साथीहरु, वाइ नेपाली युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी नेप्सेमा चाहिँ हैन तपाईले इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ ब्याङ्किङ क्षेत्रमा गर्नुहुन्छ भने चाहिँ कसरी यसलाई किन्न सकिन्छ भन्ने विषयमा छ। यसलाई चाहिँ तपाईले अन्तिमसम्म हेर्नु होला। मैले चाहिँ एकदम डिटेलमा भनेको छु हैन। र आजको दिनमा चाहिँ हामीले नेप्से हेर्ने हो भने चाहिँ नेप्से चाहिँ लगभग 2900 प्लस भन्दै माथि पुगिसकेको अवस्थामा छ र अबको 2 वर्षमा चाहिँ नेप्से चाहिँ अल टाइम हाईमा जाने छैन। र हामीले चाहिँ यो नेप्सेको चाहिँ बुल साइकललाई हेर्ने भने चाहिँ हैन हामीले 2008 देखिको हेर्ने भने चाहिँ 4 वर्ष चाहिँ डाउन ट्रेन्ड हैन, 4 वर्ष चाहिँ माथि अप ट्रेन्डमा जाने हुन्छ। र हाम्रो चाहिँ अप ट्रेन्डमा गएको चाहिँ यो लगभग 2 वर्ष हुन लागिसकेको छ, जो 2020 देखि सुरु भएको हैन। र अहिले चाहिँ 2022, आज 16 तारिक छ जनवरी। र आजको दिनमा चाहिँ मार्केट तपाईँले अब जस्तो हाम्रो चाहिँ जुन बुल सुरु हुनुभन्दा अगाडि चाहिँ कति साथीहरूलाई थाहा थियो भने कति साथीहरूलाई चाहिँ थाहा थिएन हैन। त्यसपछि हामीले कोरोना लागिसकेपछि घरमा बसेपछि सबैजनाले सिक्यौँ हैन यो अनलाइनबाट नै। र आजको दिनमा चाहिँ हामीले त्यतिखेर छुटेको जस्तो लाग्यो हैन भने चाहिँ हामीले चाहिँ त्यसरी छिर्यौँ। छिरिसकेपछि माथि पुगिसकेपछि चाहिँ अब जुन चाहिँ हाईमा पुगिसकेपछि चाहिँ सेलिङ प्रेसर भयो, अहिले करेक्सन भयो हैन, त्यतिखेर चाहिँ हामी फसेको हुनसक्छ साथी, धेरैजना साथीहरू चाहिँ। र अबको पालो चाहिँ अब 2 वर्ष चाहिँ अझै बुल जान्छ हैन। यतिखेर चाहिँ तपाईँले किन्ने चाहिँ कुन कुन किन्ने हो र हैन, यतिखेर किन्यो भने तपाईँ कति क्यापिटल गेन गर्न सकिन्छ भन्ने विषयमा छ। र हामीले चाहिँ अब 2020 को सुरुवातमा किन्न नसकेको हैन स्टकहरू चाहिँ अबको एकदमै सेकेन्ड बेस्ट टाइम किन्ने टाइम भनेको चाहिँ अहिले हो। एकदम करेक्सन भएर अब चाहिँ मार्केट भर्खरै सुरु भएको छ मुभ गर्न लागि चाहिँ केही समय चाहिँ यो 3000 पुगेर हैन 2800 देखि 2850 80 को बिचमा चाहिँ यसले सपोर्ट जोन लिन सक्छ। त्यसपछि भनेको चाहिँ मार्केट माथि नै जाने होइन। धेरैजना एनालाइसिस टेक्निकल र फन्डामेन्टल होइन सुन्नुहुन्छ होला न्युज मिडियातिर, उहाँहरूको भनाइअनुसार चाहिँ 6000 पुग्छ भन्ने छैन, तर मैले चाहिँ 6000 भन्दिनँ, जस 4500 माथि चाहिँ यो जान्छ जान्छ नै होइन। र अहिले चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने चाहिँ होइन अब एक वर्षमा चाहिँ तपाईँलाई ब्याङ्किङ क्षेत्रबाट चाहिँ यसले बोनस त दिइहाल्छ होइन, तर तपाईँले क्यापिटल पनि गेन गर्न चाहनुहुन्छ भने चाहिँ अहिले इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो डबल आउन हुन खोज्छ होइन, यसरी भन्न खोजेको। र मैले चाहिँ यो भिडियोमा डिटेलमा बनाएको छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। र मैले चाहिँ होइन यो 10वटा लिस्ट बनाउने कोसिस गरेको थिएँ यो ब्याङ्कहरूको चाहिँ, तर मैले 8वटाको मात्रै बनाएको छु होइन। यसमा चाहिँ किनभने म अर्को भिडियोमा चाहिँ अलिकति यो 10वटा बनाउँदाखेरि होइन अलि लामो हुन्छ, त्यही भएर मैले चाहिँ यो 8वटा मात्रै बनाएँ यस भिडियोमा चाहिँ, अर्को भिडियोमा बनाउने छु। र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा रहेको छ global IME bank. Global IME ब्याङ्कमा चाहिँ तपाईँले होइन 2020मा चाहिँ फर्स्ट इयर जुन महिनामा नै तपाईँले इन्भेस्ट गर्नुभएको भए चाहिँ अहिलेको जुन बुल चलेको थियो अहिलेको जुन 2 वर्षको पिरियडमा चाहिँ होइन, अहिले 2 वर्ष लाग्दैछ, यतिखेर गर्नुभएको भए चाहिँ यहाँनिर 450सम्म चाहिँ क्यापिटल गेन गर्न सक्थ्यो भने 160देखि कति 450सम्म होइन। त्यसपछि अर्को भनेको चाहिँ तपाईँले डिभिडेन्ड पनि हेर्नुहुन्छ भने यो ब्याङ्कको चाहिँ होइन यसको चाहिँ लगभग 8 वर्षदेखि 8-9 वर्षदेखि चाहिँ होइन एकदमै राम्रो चाहिँ एभरेजमा यसले कम्तीमा पनि 10% चाहिँ दिएको देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यसले गर्दाखेरि चाहिँ होइन हामीले अहिलेको चाहिँ उस मार्केटमा जस्तो हाम्रो पहिला चाहिँ 2019को डिसेम्बरदेखि र 20को जनवरी र मार्चको बिचमा जुन हामीले लगाउन सकेनौँ त्यतिखेर छुटेको भए र हो हामीले चाहिँ कोभिडको कारणले गर्दाखेरि कति साथीहरू थाहा थिएन, त्यसपछि मात्रै थाहा भयो होइन त्यस धेरै जसो साथीहरूलाई चाहिँ। र अबको मार्केट भनेको चाहिँ होइन हाम्रो बेस्ट टाइम किन्ने टाइम भनेको चाहिँ 2020को चाहिँ सुरुवातमै थियो भने होइन। र अबको अर्को बेस्ट टाइम भनेको चाहिँ अहिले नै, अहिले किन्नुभयो भने तपाईँले चाहिँ मैले यसको प्रेडिक्सन चाहिँ के गरेको छु भन्दाखेरि साथी अहिले चाहिँ होइन यसमा चाहिँ हल्का करेक्सन भएर गएको छ होइन। यसले चाहिँ 10% यसपालि दिएको छ भने 3.5% चाहिँ यसले क्यास डिभिडेन्ड दिएको छ भनेपछि 13% चाहिँ 30.5% चाहिँ यसले टोटलमा बोनस दिएको छ भनेपछि र अर्को वर्षमा पनि यसले चाहिँ दिन सक्ने भनेको चाहिँ 10 to 15% हो। र हामीले यसरी हेर्दाखेरि चाहिँ अहिले यसको क्यापिटल गेन को एनालाइसिस गर्ने हो भने चाहिँ टेक्निकली हेर्ने हो भने चाहिँ र अहिले चाहिँ यसको चाहिँ जब यो करेक्सन भयो होइन त्यतिखेर चाहिँ 280सम्म पुगेको थियो भने त्यहाँदेखि चाहिँ अबको मार्केट चाहिँ बुल जान लागेको छैन। यो यसको चाहिँ प्रेडिक्सन गर्दाखेरि 700, 600, 650 टु होइन 700सम्म चाहिँ यो जान सक्छ होइन। यो चाहिँ एकदमै राम्रो ब्याङ्क हो। तपाईँले चाहिँ एकदमै होइन मैले भनेर मात्रै किन्नुपर्छ भन्ने छैन, तपाईँले चाहिँ आफैले पनि एकदमै फन्डामेन्टल चाहिँ चेक गर्नु होला, क्या फन्डामेन्टल चेक गर्नु होला। र टेक्निकली हेर्दाखेरि एकदमै राम्रो ठाउँमा छ, अहिले किन्दाखेरि एकदमै बेस्ट साइड ठाउँमा छ।
मैले अघि नै भनिसकेँ, तपाईँको बेस्ट टाइम भनेको चाहिँ हामीले 2020को फर्स्ट महिना 2-3 महिनामा थियो भनेपछि चाहिँ त्यतिखेर छुटेकोहरूले चाहिँ हामीले त्यतिखेर चाहिँ कति कुरा थाहा थिएन होइन, कति कुरा चाहिँ हामीलाई अनमोलमा थियो होइन त्यतिखेर भएर। र अहिले किन्नुभयो भने तपाईँले चाहिँ 2024मा चाहिँ होइन 2 वर्षको मार्केट हेर्दाखेरि तपाईँले क्यापिटल गेनमा यत्तिकै देखिन्छ, डबल देखिन्छ भने होइन, र यसले दिने बोनसहरू पनि एकदमै राम्रो देखिन्छ। र नम्बर 1मा भयो यो चाहिँ होइन। नम्बर 2मा चाहिँ साथीहरू यसमा चाहिँ एडिबिएल रहेको छ, जुन चाहिँ एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क हो। यो डेभलपमेन्ट ब्याङ्क भए पनि यो कमर्सियल ब्याङ्क हो। र यसको पनि के अरे टेक्निकल हेर्दाखेरि चाहिँ होइन के देखिन्छ भने जुन चाहिँ हामीले चाहिँ अहिलेको जुन समयमा किन्नुभयो भने तपाईँले अहिले जुन 2022को जुन के भन्छ यो सुरु भएको छैन, यति किन्नुभयो भने अहिलेको 2 वर्षमा चाहिँ यो चाहिँ कम्तीमा पनि यो 650 जान्छ होइन। यसको डबल भनेको चाहिँ 700सम्म चाहिँ यसले जान सक्छ भनेर चाहिँ देखाउँछ होइन। र म चाहिँ होइन यसको चाहिँ ग्यारेन्टी नबनाऊ होइन, तर पनि 2019को जुन हामी 2019को जुन डिसेम्बरमा हामीले जुन किन्नुपर्ने मार्केट छुटेको थियो होइन, त्यसपछि भनेको यसको पनि बेस्ट टाइम नै यही हो। र यसको चाहिँ होइन डिभिडेन्ड हेर्दाखेरि जस्तो यो अहिले कति छ मार्केटमा, अहिले 435 कति कति छ होइन, र केही समय चाहिँ यो 435 र 20सम्मको चाहिँ बिचमा चल्न सक्छ, यहाँनिर तपाईँले लिनुभयो हुन्छ है। र यसको चाहिँ 19को जुन हामीले मार्केट हेर्ने भने होइन कहाँसम्म पुगेको थियो भने 200, लगभग 240सम्म चाहिँ यसको चाहिँ एकदमै यसको चाहिँ भ्यालु नै एकदम भ्यालुलेस पुगिसकेको थियो होइन। यो चाहिँ भ्यालु कम भइसक्यो, यो भ्यालु भन्दा नि एकदमै तल डाउनमा पुगिसक्यो भनेपछि यति पुगेको मार्केट चाहिँ होइन अहिले 2000 2 वर्षमा हेर्नु, दुई वर्षमा हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ कतिसम्म पुगेको थिएन, यसको 500सम्म पुगेर फेरि पनि मार्केट डाउन करेक्सन भएर होइन अब चाहिँ मार्केट चाहिँ अब पिकअप लिने टाइममा भएको छ। अहिले तपाईँले लिनुभयो भने यसको चाहिँ टार्गेट त्यो 750सम्म। र यसको चाहिँ हेर्नुपर्ने कुरा अर्को के छ भने अर्को कुरा चाहिँ तपाईँले यो बोनस हेर्नुहुन्छ भने चाहिँ यसको चाहिँ अलिकति डिफ्रेन्ट देखिन्छ होइन, एकदमै यसको चाहिँ लगातार दिएको देखिन्छ होइन बोनसहरू चाहिँ। जस्तो यसले चाहिँ बोनस क्यास डिभिडेन्ड दिँदाखेरि चाहिँ यसले बोनस नदिएको देखिन्छ होइन, बोनस दिँदाखेरि चाहिँ क्यास डिभिडेन्ड चाहिँ एकदमै कम दिएको देखिन्छ। यहाँ यसमा देख्न सक्नुहुन्छ। जस्तो 2076 76 75 हेर्ने हो भने चाहिँ दुवै यसले चाहिँ 6% 6% चाहिँ 2 वर्षमा चाहिँ यसले बोनस डिभिडेन्ड दिएको देखिन्छ भने, र यसको चाहिँ क्यास डिभिडेन्ड हेर्ने हो भने चाहिँ होइन यसले चाहिँ 24 र 15% भनेको चाहिँ लगभग यसले 15देखि 20%को बिचमा चाहिँ यसले बोनस र क्यास डिभिडेन्ड मिलाएर होइन एभरेजमा हेर्ने हो भने चाहिँ 15% चाहिँ यसले यो 6-7 वर्षदेखि नै यसले चाहिँ दिएको देखिन्छ होइन एभरेजमा हेर्दाखेरि। र 2-3 वर्षको बिचमा हेऱ्यो भने चाहिँ तपाईँले 15देखि होइन भने होइन 22-23% चाहिँ यसले दिएको देखिन्छ भने यसको क्यापिटल गेनको पनि एकदमै राम्रो ठाउँमा छ भने यसले चाहिँ पछि गएर हामीले एक वर्ष कुर्दाखेरि होइन जस्तो यसले 20% नदिए पनि यसले 10% मात्रै दियो भने यसले चाहिँ क्यापिटल गेनबाट नि त्यसको चाहिँ हाफभन्दा बढी चाहिँ यसले उठाउने जस्तो देखिन्छ। त्यही भएर चाहिँ यसले मैले 2 नम्बर राखेको। र यसरी इन्भेस्ट गर्दाखेरि तपाईँले चाहिँ कुनै क्वेसन छ भने क्वेसन कमेन्ट गर्नु होला होइन, मैले चाहिँ यसको फेरि नेक्स्ट भिडियोमा इन्क्लुड गर्ने कोसिस गर्नेछु। नम्बर 3 चाहिँ रहेको छ साथीहरू, नम्बर 3 चाहिँ नेपाल ब्याङ्क रहेको छ होइन। नेपाल ब्याङ्क चाहिँ अब जस्तो यो डिभिडेन्ड र बोनसको हिसाबमा चाहिँ यसले यसको चाहिँ हिस्ट्री चाहिँ धेरै वर्ष छैन होइन, 2-3 वर्ष छ। तर अहिलेको पर्फर्मेन्स र यसले दिने हिस्ट्रीहरू त्यो डिभिडेन्डहरू हेर्दाखेरि चाहिँ होइन अर्को वर्ष पनि यसले राम्रै नै क्यापिटल गेन गरेर पनि होइन यो स्टक मार्केटमा गरेर पनि यसले बोनस राम्रो राम्रो दिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, यो 2 वर्षको 3 वर्षको हिस्ट्री हेर्दाखेरि चाहिँ। र यसको पनि एकदमै मार्केट भनेको जुन हामीले जुन छुटेको थियो नि 2020मा चाहिँ 165मा होइन छुटेर जुनको यसको चाहिँ हाइएस्ट भनेको चाहिँ लगभग 500 पुगेको थियो होइन भन्दाखेरि चाहिँ होइन। र यसको चाहिँ अहिलेको मार्केट हेर्दाखेरि अहिलेको टेक्निकल हेर्दाखेरि चाहिँ यसले पनि 650देखि 700सम्म चाहिँ यसले हाइएस्टमा 700 नत्र भने यसले 600सम्म 650सम्म चाहिँ के अरे यसले क्यापिटल गेन गर्ने जस्तो देखिन्छ होइन। र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ होइन यसको मैले अघि नै भने यति धेरै त्यो उयो त छैन, हिस्ट्री त छैन होइन, तर 3 वर्ष हेर्दाखेरि चाहिँ यसले चाहिँ लगभग 12देखि 13% चाहिँ होइन यसले बोनस मात्रै दिइरहेको देखिन्छ एभरेजमा देखिन्छ भने यसको क्यास डिभिडेन्ड मिलाउने हो भने चाहिँ होइन कम्तीमा पनि 15% चाहिँ यसले अब जुन 2019देखि चाहिँ होइन अहिले 21सम्मको हेर्दाखेरि चाहिँ यसले चाहिँ टोटल गरेर चाहिँ होइन 25, 16, त्यसपछि 17 भनेको यसले एभरेज गर्ने भने चाहिँ होइन लगभग 17 देखि 18% को बिचमा चाहिँ यसले यो अझै पनि अर्को वर्ष पनि दिन सक्ने चाहिँ यसले देखिन्छ होइन यसरी हेर्दाखेरि चाहिँ। र अघि पनि मैले गरेको त्यो के अरे टेक्निकल एनालाइसिसहरू चाहिँ तपाईँले कुनै ठाउँमा चाहिँ मिस्टेक हुनसक्छ, तपाईँले डबल चेक गर्नु होला होइन। ओके, मैले अहिले मिस्टेक गरेछु भने तपाईँले कमेन्ट गर्नु होला, मैले अर्को फेरि त्यसको भिडियो बनाउँछु। ओके, यसको चाहिँ यसरी हेर्न सकिन्छ भने यसको पनि एकदम राम्रो ठाउँमा देखिन्छ अहिले चाहिँ होइन। अहिले तपाईँले लिनुभयो भने राम्रो, जस्तो एक वर्ष चाहिँ कुर्नुपर्छ तपाईँले चाहिँ होइन यसको चाहिँ डिभिडेन्ड र यो क्यापिटल गेन लिनको लागि चाहिँ। र अब भनेको अर्को चौथो नम्बरमा रहेको छ साथीहरू, अर्को रहेको जुन एनआइसिआइसिआईको छ नि, यसको चाहिँ बेस्ट पार्ट के छ भने होइन यो वर्षको जुन उसले दिने घोषणा, जुन बोनस दिने घोषणा छ नि, यो पनि यसले चाहिँ मैले अहिलेको यो अपडेट हेर्दाखेरि चाहिँ अहिलेसम्म पनि यसले यो चाहिँ बुक क्लोजको डेट चाहिँ राखेको देखिँदैन होइन बुक होइन। अहिलेसम्म पनि तपाईँले लिनुहुन्छ भने चाहिँ 15% चाहिँ यसले चाहिँ दिने घोषणा नै गरिसकेको छैन। 15% बोनस र 0.79% चाहिँ यसले चाहिँ टोटल के भन्छ क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 15.79% चाहिँ यसले बोनस दिनुभएको छैन छ। र यसको अहिलेसम्म पनि यो अपडेट हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब यति नै गतेले बुक क्लोज डेट छ भनेर चाहिँ भनेको छैन। अहिले चाहिँ किन्दा चाहिँ एकदम राम्रो देखिन्छ होइन। यसको चाहिँ हिस्ट्री हेर्ने भने चाहिँ हजुर तपाईँले देख्न सक्नु एकदमै राम्रो देखिन्छ यसको चाहिँ होइन। यसले चाहिँ 17 to 18% चाहिँ यसले ल गएको जुन 8-9 वर्षको छ होइन यतिको इतिहास हेर्ने भने चाहिँ यसले यसरी चाहिँ दिएको देखिन्छ। र अहिले यसको चाहिँ टेक्निकल हेर्दाखेरि चाहिँ होइन अहिले तपाईँले लिनुभयो भने जस्तो हाम्रो जुन अघि नै मैले धेरैचोटि भन्ने गर्छु होइन, हामीले छुटेको जुन हामीले नजानेर होइन कुन कतिपय त नजानेर र जुन कोभिड पछि आयो सबै घर बसेको कारणले सब सिक्यो होइन, त्यसपछि चाहिँ हामीलाई चाहिँ अब माथि गइसकेपछि अब जुन फस्यो नि होइन त्यसपछि सबैजना डराएपछि र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ डराउने खालको जुन उयो हावभाव छैन। तर पनि अहिलेको जुन टेक्निकल हेर्दाखेरि जुन हामीले डिसेम्बर 2019 को डिसेम्बरदेखि होइन कोही बेलामा चाहिँ हामीले इन्भेस्ट गर्नु कुरो नसकेको चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ अहिले चाहिँ बेस्ट टाइम रहेको चाहिँ देखिन्छ होइन। तपाईँ अहिले इन्भेस्ट गर्नुभयो भने अहिले चाहिँ यसको लगभग 900को हाराहारीमा छ क्यारे यसमा होइन। अहिले तपाईँले हामीले हेर्दाखेरि चाहिँ होइन तपाईँले यदि यसमा गर्नुभयो भने चाहिँ 1400 कम्तीमा 1400 चाहिँ यसको टार्गेट रहेको छ भने होइन यसको चाहिँ बोनस र उसको हेर्दाखेरि चाहिँ यसले गरेर चाहिँ होइन यसले डबल नै बनाउँछ जस्तो लाग्छ यसमा चाहिँ होइन। यो चाहिँ तपाईँले एकचोटि चेक गर्नु होला। मैले जुन चाहिने लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा दिन्छु होइन। कुनै चाहिँ अब एउटा मात्र ब्याङ्कको एनालाइसिस चाहियो भने चाहिँ होइन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको पनि भिडियो बनाउँछु। ओके, यो चाहिँ हामीले एनआइसिआइसिआई ब्याङ्कको भयो होइन। र अर्को रहेको छ हाम्रो 5 हो कि 4 भयो साथीहरू, अर्को रहेको छ एनएमबी ब्याङ्क होइन। एनएमबी ब्याङ्कको पनि त्यस्तै छ, यसको चाहिँ डिभिडेन्ड पहिला त हामी टेक्निकल कुरा गरौँ, त्यसपछि डिभिडेन्डको कुरा गरौँ होइन। अहिलेको मार्केट हेर्दाखेरि यसको चाहिँ अझै पनि तपाईँलाई एकदमै राम्रो ठाउँमा मजाले लिने ठाउँमा छ होइन। किनभने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 200 मुभिङ एभरेजको चाहिँ एकदमै बिलो नै छ, तल नै छ होइन। यो ठाउँमा आउनुलाई पनि अझै पनि 1-2 महिना लाग्छ यसलाई चाहिँ होइन। र अहिलेको टाइममा चाहिँ तपाईँले बेस्ट लिने ठाउँ भनेको चाहिँ 380देखि होइन 360 जुन बिचमा रहेको छ त्यहाँनिर चाहिँ तपाईँले लिनु होला होइन एनएमबी ब्याङ्कको चाहिँ। र यसको टार्गेट भनेको चाहिँ कम्तीमा यसको होइन 550 हो यसको चाहिँ कम्तीमा, बढी भनेको 600 प्लस हो। यसको चाहिँ मैले धेरै प्रेडिक्ट गरेँ। र यिनीहरूमा यो ब्याङ्क यसको पनि डिभिडेन्ड हेर्ने भने चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यसको चाहिँ बोनस बढी चाहिँ बोनस दिन्छ होइन यसले पनि। अनि कुनै बेला चाहिँ बराबरी जस्तै दिने गर्ने गर्छन् यो ब्याङ्कले चाहिँ होइन, यो एनएमबी ब्याङ्कले चाहिँ। तपाईँले यसको चाहिँ हिस्ट्री हेर्ने भने चाहिँ जस्तो अहिले 21को उसमा चाहिँ यसले 12.50% चाहिँ यसले क्यास बोनस दिएको थियो भने चाहिँ 3.3% चाहिँ क्यास डिभिडेन्ड गरेर जम्मा 15.8% चाहिँ यसले डिभिडेन्ड दिएको छैन। र यसको चाहिँ हिस्ट्री हेर्दाखेरि चाहिँ एकदम राम्रो, लगातार एकदमै राम्रो रूपमा चाहिँ गएको 5 वर्षको हिस्ट्री हेर्दाखेरि चाहिँ यसले 25देखि 30% बिचमा चाहिँ यसले दिएको देखिन्छ होइन। र अर्को वर्ष चाहिँ हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ होइन 10 to 15% चाहिँ यसले दिन्छ कि दिन्छ होइन, यदि यस बोनसको बाटोमा नै क्यापिटल गेन गर्ने हो भने चाहिँ। र अर्को भनेको चाहिँ हामीले जुन चाहिँ मार्केटमा जुन उयसमा गर्ने होइन, यसमा चाहिँ लगभग गर्दाखेरि यसले चाहिँ पनि डबल नै बनाउँछ होइन तपाईँको पोर्टफोलियोमा चाहिँ। यो यदि लिनुभयो भने चाहिँ, आजको दिनमा लिनुभयो भने चाहिँ यो रहेको छैन। नेक्स्ट रहेको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्कको पनि यसको अहिलेको टेक्निकल हेर्दाखेरि चाहिँ यसको पनि एकदम राम्रो ठाउँमा छ। यो चाहिँ 200 मुभिङ एभरेजको आउनलाई अझै पनि टाइम छैन। तपाईँलाई चाहिँ त्यो अहिले चाहिँ अहिलेको मार्केटमा हेर्दाखेरि चाहिँ तपाईँले 400सम्ममा लिँदाखेरि तपाईँलाई केही फरक पर्दैन यसमा चाहिँ होइन। यसको चाहिँ 600 प्लस नै जान्छ यसको पनि मार्केट हेर्दाखेरि चाहिँ होइन। तपाईँले यो चाहिँ आफैले पनि चेक गर्नु होला होइन। त्यसपछि यो अरू अरू साथीहरूले पनि गर्नुभयो होला युट्युबतिर, त्यहाँ पनि चेक गर्नु होला टेक्निकल चाहिँ। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि त्यति धेरै नभए पनि यसको चाहिँ 5-6 वर्षको हेर्दाखेरि चाहिँ होइन, यसले चाहिँ यो बोनस र उयो चाहिँ मिलाएर दिएको देखिन्छ। र लगभग यसले चाहिँ 10% होइन, गएको 3 वर्षमा चाहिँ 10% चाहिँ यति गराएर चाहिँ दिएको देखिन्छ। र कम्तीमा पनि यसले अर्को वर्ष चाहिँ होइन 10% चाहिँ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ यो ब्याङ्कले चाहिँ, यो प्रभु ब्याङ्कले चाहिँ होइन। र यो क्यापिटल गेनको उसमा हेर्ने हो भने चाहिँ तपाईँले लगभग डबल नै बनाउन सक्नुहुन्छ यसमा चाहिँ होइन। यो चाहिँ प्रभु ब्याङ्कको भयो होइन। यो अब अर्को रहेको छ। यो अर्को जानुभन्दा अगाडि चाहिँ हामीले यो यसको पनि यो 19को कुरो गर्दा पर्दाखेरि चाहिँ होइन, यसको हेर्नु, यसको चाहिँ होइन जब 20को चाहिँ लगभग यसको 2020 पनि यसको होइन लगभग मिड उसमा पनि टाइम थियो यसको चाहिँ। जब यो चाहिँ अक्टोबरको 2020को अक्टोबरदेखि चाहिँ मार्केट मुभ भएको देखिन्छ होइन। र यसको हाइएस्ट गएको भनेको चाहिँ कति हो भने 440सम्म हो होइन। यसको जो 80 पनि गयो होला होइन, तर एभरेजमा हेर्दाखेरि 400 कतिमा गएको छ। र अहिलेको मार्केट चाहिँ यसले करेक्सन भएर लगभग 50% भन्दा पनि बढी करेक्सन भइसकेको छ भनेपछि यसको पनि मौका यही नै हो साथी। यसमा यहाँनिर किन्नुभयो भने तपाईँ अघि नै भने मैले 600 प्लस नै जान्छ यो पनि होइन मार्केट। तपाईँले मिलाएर लिनु होला यिनीहरूमा चाहिँ होइन। ओके, यो चाहिँ हामीले यो प्रभु ब्याङ्कको कुरा गरे होइन। र अर्कोमा रहेको छ प्राइम कमर्सियल ब्याङ्क होइन। यो चाहिँ अलिकति फेमस किन पनि छ भने यो चाहिँ होइन हाम्रो निर्मल प्रधान सरले चाहिँ होइन यसमा इन्भेस्ट गर्नुभएको कारणले गर्दाखेरि पनि र उहाँलाई चाहिँ दिने गरेको अभिव्यक्तिले गर्दाखेरि यो अलिकति उयस के भन्छ यो चाहिँ कतिले चाहिँ यसमा चाहिँ होइन स्क्याम गर्न लाग्यो भन्ने छैन। तर यसको चाहिँ टेक्निकल हेर्दाखेरि यसको पनि एकदम राम्रो ठाउँमा छ साथीहरू। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ जुन 2019को जुन उसबाट बुलबाट मुभ भएको छैन र अहिलेसम्म हेर्दाखेरि यो चाहिँ लगभग यसको पनि 40 to 30% चाहिँ यसले करेक्सन लिएको छ होइन। र यो मार्केट हेर्दाखेरि अहिले पनि यसको चाहिँ 600 प्लस नै जाने देखिन्छ यो टेक्निकल हेर्दाखेरि चाहिँ होइन। यो चाहिँ तपाईँले यो गर्न सक्ने क्यापिटल गेनको कुरा भयो होइन यसमा चाहिँ। र यसको पनि होइन यो प्राइम कमर्सियलको पनि यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। र जुन अहिलेको 2021को डिभिडेन्ड दिएको कुरा छैन यसमा चाहिँ 16% दिएको छ भने र यसको चाहिँ लगातार हेर्दाखेरि चाहिँ कम्तीमा पनि यसले 16% चाहिँ यसले दिएको देखिन्छ। र अर्को वर्ष भनेको हामीले चाहिँ अनुमान गर्न सक्ने भनेको चाहिँ 15 to होइन 20%को बिचमा होइन। तपाईँले यो यसमा चाहिँ लगानी गर्नुभयो भने चाहिँ बोनस नै पाउने भनेको तपाईँलाई 15 to 20% होइन। र यसको बिचमा चाहिँ हामीले गर्न सक्ने क्यापिटल गेन भनेको चाहिँ अहिले हामी चाहिँ एकदमै करेक्सन भएर एकदमै लोएस्टमा पुगेको छैन यो करेक्सनको पनि र मुभ हुने टाइममा छ। र यतिखेर गर्नुभयो भने तपाईँले चाहिँ 600 प्लस चाहिँ यसको पनि मार्केटमा अर्को वर्ष चाहिँ देख्न सकिन्छ। र मैले चाहिँ यो डबल हुन्छ भन्ने कुरा चाहिँ जहिले पनि भनिरहेको कुरा चाहिँ यो तपाईँले एक वर्षसम्म होल्ड गर्नुभयो भने अहिलेको जुन टाइम छैन र अब आउने वर्षको यही टाइमसम्म तपाईँले होल्ड गर्नुभयो भने चाहिँ यतिसम्मको क्यापिटल चाहिँ यो गर्ने इन्भेस्ट गर्ने ब्याङ्कहरूबाट चाहिँ तपाईँले लिन सक्छ भनेको। र यसरी नै हामीले इन्भेस्ट गर्ने हो भने चाहिँ होइन हामीले जुन 2019 को डिसेम्बर र 2020को चाहिँ होइन जनवरी फेब्रुअरी मार्चसम्मको जुन मार्केटलाई हेर्दाखेरि चाहिँ त्यतिखेर हामीलाई कहीँ न कहीँ छुट्या जस्तो लाग्छ होइन। र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ तपाईँले त्यतिखेर बेस्ट टाइम थियो भने र सेकेन्ड बेस्ट टाइम भनेको चाहिँ अहिले किन्ने हो। तपाईँले चाहिँ अहिले किन्ने तपाईँले होल्ड गर्नुभयो भने चाहिँ तपाईँ ब्याङ्कहरूमा के छ भने ब्याङ्कहरूमा चाहिँ स्टक त्यो चाहिँ अलि चाँडो मुभ हुँदैन, मुभ भइसकेपछि पनि सप्लाई धेरै आउँछ होइन, बढ्नै दिँदैन। तर यसको चाहिँ जुन डिभिडेन्ड हिस्ट्री छ होइन र यसको चाहिँ स्लो मुभ भए पनि होइन यसले चाहिँ कम्तीमा डबल चाहिँ यसले गेन गराउने जस्तो देखिन्छ। र मैले चाहिँ यो मैले जानेको कुरो भन्दै र आफूले पनि होइन एकचोटि चाहिँ चेक गर्नु, रिचेक गर्नु होला मैले भनेको कुराहरूमा। र कुनै पनि कमर्सियल ब्याङ्कको चाहिँ इन्डिभिजुअल रूपमा एलआइसी हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा राम्रोसित कमेन्ट गर्नु होला। साथीहरू अर्कोमा रहेको छ होइन नोबेल ब्याङ्क रहेको छ। यो नोबेल ब्याङ्क चाहिँ सबैले चाहिँ होइन इन्भेस्ट गर्ने ब्याङ्क हो। र यो ब्याङ्कले गर्ने होइन जुन इन्भेस्टर दिने भनेको चाहिँ धेरै डिभिडेन्ड दिने चाहिँ ब्याङ्कमा पर्छ होइन। अहिले नम्बर 1 नै होला सायद नोबेल ब्याङ्क अहिले। र अहिले यसको चाहिँ टेक्निकल रूपमा हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो ठाउँमा छ। तपाईँले अहिले लिनुभयो भने होइन, अहिले जुन 1140 कति छ यसको चाहिँ अहिले चलिरहेको मार्केट होइन, 1200 र 1100 यहाँभन्दा माथिको जुन यसको 1200को बिचमा तपाईँले लिनुभयो भने चाहिँ होइन, यसको चाहिँ अब अर्को वर्ष हामीले चाहिँ देख्न सक्ने भनेको चाहिँ 1700देखि 1800सम्मको बिचमा हो। यसको 2000 पनि जान सक्छ होइन। त्यति चाहिँ म खासै यसको यो मार्केट यसको चाहिँ होइन नोबेल ब्याङ्कमा चाहिँ त्यति चाँडो बढेको पनि देखिँदैन र घट्दा अरू स्टक घट्दाखेरि पनि यो चाहिँ त्यति घटेको पनि देख्दैन, किनभने यहाँनिर चाहिँ अलि बढी नै यो लङ टर्मको लागि इन्भेस्ट हुने भएकोले कारणले गर्दा त्यस्तो देखिन्छ। र यसको पनि स्टक मुभ हुन सक्ने भनेको चाहिँ 18 to 19 होइन 100 हो। र अहिलेको मार्केट हेर्दाखेरि तपाईँले यसरी देख्न सक्नुहुन्छ भने डिभिडेन्ड भन्ने कुरा त यसमा तपाईँलाई थाहा छ होला होइन। र अहिलेको मार्केटमा अपडेट हेर्ने भने चाहिँ यसले दिने डिभिडेन्ड भनेको चाहिँ अहिले 21मा चाहिँ कति दिएछ भने 33% चाहिँ यसले बोनस दिएको छ भने 4% गरेर यसले 38% चाहिँ टोटलमा गएर bonus cash dividend plus bonus गरेर 38% चाहिँ यसले दिएको छ भनेपछि अर्को वर्ष पनि हामीले एक्सपेक्ट गर्न सक्ने भनेको चाहिँ त्यो 32 होइन 35को बिचमा गरौँ होइन। यति गर्नुभयो भने तपाईँलाई अब 32 35 त यसको बोनस नै आइहाल्यो होइन। बाँकी भनेको कुरा चाहिँ तपाईँले गेन गर्न सक्ने भनेको यसको 12 टु होइन 1800सम्म चाहिँ तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यसको हेर्दाखेरि चाहिँ। भिडियो चाहिँ अब लामो भयो होइन, म आजलाई चाहिँ यति गरिदिन्छु। अब बाँकी रहेको कुरा चाहिँ अर्को भिडियोमा कुरा गर्नेछु। कुनै कुरा चाहिँ नबुझेको छ भने कमेन्ट गर्नु होला। मैले चाहिँ अब अर्को नेक्स्ट आउने भिडियोमा चाहिँ त्यसको तिनीहरूको पनि एड गरेर अर्को भिडियो बनाउने कोसिस गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।